दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। स्वास्थ्य नै धन हो। स्वास्थ्य नरहेपछि मानिसको धन पनि रहँदैन भन्ने कुरा बुझ्दै हामी स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने गरिरहेका छौँ र आज हामीसँग छलफलका लागि आमन्त्रित अतिथि हुनुहुन्छ कागेश्वरी मनहरा नगरपालिकाका स्वास्थ्य संयोजक लक्ष्मी काेईराला। लक्ष्मीजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यहाँ कागेश्वरी मनहरामा स्वास्थ्य संयोजक पदमा कार्यरत रहनुभएको छ। यहाँले कागेश्वरी मनहरा नगरपालिकालाई कसरी हेर्नुभएको छ? अर्थात् यहाँ स्वास्थ्य मैत्री वातावरण छ कि छैन त्यहाँ?
हाम्रो कागेश्वरी मनहरा नगरपालिका काठमाडौँबाट पूर्वी विभागमा पर्दछ। यो चाहिँ हाम्रो 28.80 वर्गमिटर क्षेत्रमा फैलिएको नगरपालिका हो र हाम्रो कागेश्वरी मनहरा नगरपालिकामा म 2074 असारको 22 गते स्वास्थ्य मन्त्रालयको पत्र लिएर गएदेखि हालसम्म कार्यरत छु र आजसम्म कार्य गरिरहँदा त्यहाँ मैले स्वास्थ्य मैत्री वातावरण पाएको छु। त्यहाँको नगर प्रमुख पनि 2053 सालमा पहिला गाविस अध्यक्षमा निर्वाचित हुनुभएको थियो र उहाँले स्थानीयमा कसरी काम गर्नुपर्छ भन्ने कुरा उहाँलाई विज्ञ नै हुनुहुन्छ। त्यसै गरी नगर उपप्रमुख पनि स्वास्थ्य क्षेत्रबाट आउनुभएको हुनाले मलाई खासै काम गर्न त्यति असहज चाहिँ छैन।
अहिले त्यहाँको नगर प्रमुख र उपप्रमुख को को हुनुहुन्छ?
त्यहाँ चाहिँ हाम्रो नगर प्रमुख कृष्णहरि थापा हुनुहुन्छ र उपप्रमुख चाहिँ बिन्दु पुडासैनी सिमखडा हुनुहुन्छ।
यो त राजनीति पाटो रह्यो।
हजुर।
अब त्यहाँ व्यवस्थापन, कर्मचारी प्रशासन कसरी त्यहाँ सञ्चालन भइरहेको छ? उहाँहरूले चाहिँ स्वास्थ्यका कर्मचारीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सुरु सुरुमा चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भन्नुहुन्छ भने यो स्वास्थ्य भनेको चाहिँ स्वास्थ्य मन्त्रालयको हो, स्वास्थ्य सेवा विभागको हो, जनस्वास्थ्यको हो, यो हाम्रो पाटो पर्दैन भन्ने एउटा बुझाइ थियो। त्यसमा चाहिँ हामीले होइन, अब हामी एउटै छाता मुनि रहेका छौँ, जसरी स्थानीय तहका अरू कर्मचारीहरू छन् त्यसै गरी स्वास्थ्य पनि अब तपाईँहरूको एउटै छाता मुनि राखेर एउटै समान व्यवहार गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई बारम्बार बताइरहेका छौँ। सुरु सुरुमा चाहिँ काम गर्न अलिक अप्ठ्यारो थियो, जस्तो कि हामीसँग चाहिँ बस्ने कुर्सी पनि थिएन। जब मैले जो 2074 असारको 22 गते गएँ त्यसपछि म 2-3 महिना त बिना कुर्सी मैले काम गरेको अवस्था थियो। तर त्योमा पनि हामीले सहजै काम गऱ्यौँ, किनभने नयाँ नगरपालिका उहाँहरूलाई पनि व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो थियो। सबैजनालाई चाहिँ एउटा भनौँ न बस्ने ठाउँ पुर्याउन, रुम दिनलाई अलिकति अप्ठ्यारो थियो। त्यो कुराको महसुस गर्दै हामीले काम गऱ्यौँ र पछिल्लो समयमा हामीले काम गर्दै जाँदाखेरि प्रमुख प्रशासकीय अधिकृतहरू बेला बेलामा चेन्ज भइरहने र प्रशासनलाई बुझाउनलाई हामीलाई अलिकति अप्ठ्यारै भयो। हामीलाई काम गर्न उता सही गर्नुपर्ने, उता गर्नुपर्ने, यो के हो, स्वास्थ्यको के हो भन्ने उहाँहरूको बुझाइमा अलिकति फरक थियो। तर हामीले उहाँहरूसित काउन्सिलिङ गर्दा गर्दा यो चाहिँ स्वास्थ्य भनेको यस्तो हो, तपाईँहरूले जसरी बाटोघाटोको काम गर्दै हुनुहुन्छ, तपाईँ विकासका काम गर्नुहुन्छ, तर मान्छे स्वस्थ नभइकन त त्यो काम त अगाडि बढ्दैन। पहिलो प्राथमिकता स्वास्थ्य हो भन्ने कुरा हामीले त्यहाँ काउन्सिलिङ गऱ्यौँ, परामर्श गऱ्यौँ, उहाँहरूलाई अलिअलि बुझायौँ। तर कुनै कुनै कुरा अब हामीले बुझाउन नसकेको पनि हुनसक्छ र काम गर्न बाधा अडचनलाई हामीले चाहिँ समाधान गर्दै अहिलेसम्म काम गरिरहेको अवस्था छ।
भनिन्छ जेठो सन्तानलाई दुःख हुन्छ र नयाँ संरचनाको जेठो सन्तान तपाईँ स्वास्थ्य संयोजकको हिसाबले त्यहाँ गइराख्दा यहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको कुरा यहाँले बताउनु भयो।
हजुर।
र अब आउने कर्मचारी, अब व्यवस्थापन हुने कर्मचारीलाई केही सहज वातावरण यहाँले बनाउनु भएको छ।
यो त पक्कै छ, किनभने हजुरले भने जस्तै हामी जाँदाखेरि त्यहाँ चाहिँ हाम्रो कुर्सी थिएन, बस्ने कोठा थिएन। हामीले त्यो व्यवस्था गऱ्यौँ, फोनको व्यवस्था गऱ्यौँ, इन्टरनेट व्यवस्था गऱ्यौँ, कम्प्युटर व्यवस्था गऱ्यौँ र हामीले जसरी काम गर्ने एउटा बाटो हामीले पहिल्यायौँ, जसरी हामीले स्वास्थ्य क्षेत्रमा काम गऱ्यौँ, त्यसले गर्दा अब आउने समायोजन भएर आउने जुन स्वास्थ्यकर्मीहरूलाई चाहिँ अवश्य नै त्यसले सजिलो हुन्छ।
सजिलो। अब त्यो कागेश्वरी नगरपालिकामा कतिवटा नगरपालिका हो
होइन, हाम्रो कागेश्वरी मनहरा नगरपालिकामा 6वटा गाविस मिलेर बनेको नगरपालिका हो।
बने? कतिवटा अहिले कतिवटा वडाहरू छन्?
अहिले 9वटा वडा छ।
स्वास्थ्य संस्थाहरू चाहिँ अहिले कतिवटा?
हाम्रो 9वटा वडामा छ। जनताको मौलिक अधिकार चाहिँ संविधानमा लेखिए अनुसार प्रत्येक वडामा स्वास्थ्य संस्था बनाउनुपर्छ र आधारभूत स्वास्थ्य सेवा जनताले पाउनुपर्छ भन्ने उद्देश्य अनुरूप कागेश्वरी मनहरा नगरपालिकाका 9वटा वडामा स्वास्थ्य संस्था छ।
जस्तो पहिला त जस्तो 6वटा गाउँपालिका मिलेर गाविस मिलेर एउटा नगरपालिका भएको यहाँले बताउनु भयो।
हजुर,
पहिलाको संरचनामा त एउटा गाउँपालिकामा एउटा उपस्वास्थ्य चौकी रहने संरचना थियो, कालान्तरमा स्वास्थ्य चौकीमा परिणत भयो र एउटा चुनावी क्षेत्रमा चाहिँ एउटा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने थियो।
त्यस्तै हजुर
यहाँको नगरपालिकाभित्र प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ छ कि छैन?
छ। हाम्रो चाहिँ यहाँले भने जस्तै 6वटा स्वास्थ्य संस्था, 5वटा स्वास्थ्य चौकी र एउटा प्राथमिक स्वास्थ्य केन्द्र हो जुन चाहिँ मुलपानीमा छ, मुलपानी प्राथमिक स्वास्थ्य केन्द्र भने अरू 6वटा स्वास्थ्य चौकी छन्। र मैले आफूले गइसकेपछि 3वटा वडामा चाहिँ सहरी स्वास्थ्य केन्द्र स्थापना गरेको छ।
भनेपछि यहाँहरूको 6, 3 9वटा वार्ड मात्र हो।
हजुर, 9वटा।
ए, कागेश्वरी नगरपालिका 9वटा वार्ड, 9वटै वार्डमा चाहिँ स्वास्थ्य संस्था अहिले स्थापना भइसकेको छ र त्यहाँको जनता यो मामलामा चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ सुखी छन् भनेर हामीले सोच्नुपर्ने भयो।
हजुर, संस्था छ, भइसकेको छ। स्वास्थ्य संस्था छ र उहाँहरूले पाउने आधारभूत स्वास्थ्य सेवा प्रत्येक वडाबाट लिनुहुन्छ उहाँहरूले। र मेरो वडामा 2वटा बर्थिङ सेन्टर पनि सञ्चालन भएको छ। अब छिट्टै फेरि 2वटा सञ्चालन हुने क्रममा जारी छ।
अब यहाँ स्वास्थ्य संयोजक हुनुहुन्छ, अब यहाँको शाखाबाट ती 6वटा मात्र होइन, अब 9वटा संस्थाहरूलाई यहाँले व्यवस्थापन गरिरहनु भएको छ र 9वटा स्वास्थ्य संस्था मार्फत 9वटा वार्डका त्यो कागेश्वरी मनोहरा नगरपालिकाका नागरिकहरूलाई स्वास्थ्य सेवा कसरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरामा यहाँ लाग्नु भएको छ। अब एउटा त्यसमा संस्थागत कुरा त अहिले हामीले कुरा गऱ्यौँ, त्यसमा रहेका कर्मचारी जनशक्तिको विषयलाई एकचोटि फर्केर हेर्दा अहिले भएका संरचना, अहिले भएका दरबन्दी, त्यहाँ कार्यरत कर्मचारी पर्याप्त छन् या अरू आवश्यक छ जस्तो यहाँलाई लाग्छ?
अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने मेरो नगरपालिकामा 6वटा स्वास्थ्य संस्थामा जति कार्यरत स्वास्थ्यकर्मीहरू छन्, प्राविधिक स्वास्थ्यकर्मी चाहिँ मैले त्यहीँबाट काजमा भनौँ न उहाँहरूलाई अपायक पर्ने ठाउँ छ भने सहरी स्वास्थ्य केन्द्र पाएक पर्छ भने त्यो ठाउँमा हामीले काज सरुवा गरेर मिलाएका छौँ र कार्यालय सहयोगको व्यवस्था चाहिँ नगरपालिकाले गरेको छ। र 2वटा बर्थिङ सेन्टरमा हामीले करारमा अनमी राखेका छौँ, एसपीए तालिम प्राप्त अनमी। त्यसले गर्दाखेरि हामीलाई अहिले खासै कर्मचारीको अभाव महसुस गरेका छैनौँ। हामीले कर्मचारीलाई पाएक पर्ने स्थानमा काज सरुवा नगरपालिकाबाट गरेर सहरी स्वास्थ्य संस्थाको म्यानेज गरिरहेछ।
अब यहाँले बर्थिङ सेन्टरको कुरा गर्नुभयो, बर्थिङ सेन्टर 2वटा यहाँको नगरपालिकामा, त्यहाँ करारमा अनमी लिएर एसबिए तालिम गरेका अनमीलाई लिएर यहाँहरूले सञ्चालन गरिराख्दाखेरि त्यहाँ सुत्केरी सेवा लिन आउने जनताहरूको विश्वास चाहिँ कतिको छ
हजुर, अहिले सञ्चालनमा। हजुर हजुर, कस्तो छ भन्नुहुन्छ भने अहिले हामीले नयाँ हाम्रो चाहिँ नयाँ भनौँ न एक वर्ष भयो हामीले 2टा बर्थिङ सेन्टर चलाएको, आलापोट स्वास्थ्य चौकी र डाँची स्वास्थ्य चौकीमा चलाएका छौँ। र आलापोट स्वास्थ्य चौकीमा हालसम्म 57वटा बर्थिङ सुरक्षित प्रसुति सेवा प्रदान गरिएको छ भने डाँचीमा 29वटा यो आर्थिक वर्षमा।
यो आर्थिक वर्षमा?
जबकि कागेश्वरी मनोहरा नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिकाको पहिलो चाहिँ सबैभन्दा धेरै सुरक्षित प्रसुति सेवा दिने नगरपालिकामा पर्छ अहिले।
हजुर।
त्यसकारणले जनतालाई विश्वास छ। हामीले के सेवा गरेका छौँ भने बर्थिङ सेन्टरमा सुत्केरी हुन आउने महिलाहरूको लागि बस्ने व्यवस्था र उहाँलाई भनौँ न उहाँको भिजिटर आउनुहुन्छ नि, उहाँलाई पनि खानपानको व्यवस्था गरेका छौँ र निःशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गरेका छौँ। जबकि त्यहाँ बच्चा जन्मिएर यदि बच्चालाई कुनै चाहिँ सास फेर्न वा अनि कुनै कठिनाइ भयो भने निःशुल्क रूपमा हामीले त्यसलाई हस्पिटल पनि पठाउँछौँ, कान्ति हस्पिटल पठाउने, इसान उसले कहाँ रेफर गर्न मिल्छ त्यसको रेफर पनि गर्छौँ, तर हामीले निःशुल्क रूपमा सेवा दिएको छ। यदि हामीसँग एम्बुलेन्सको व्यवस्था तत्काल भएन भने हामी नगरको गाडीमा हालेर पनि पठाएका छौँ हामीले। र जनतासँगको विश्वास छ, जबकि हामीले शङ्करापुर नगरपालिकाबाट रेफर गरेर पठाएको केस पनि ह्यान्डल गरेर डेलिभरी गराएका छौँ।
अब एकदम खुसीको कुरा सुनाउनु भयो यहाँले। यहाँले चाहिँ सुत्केरी हुन आउनेको पनि विश्वास रहेको, सुत्केरी गर्न आउने भिजिटरका लागि पनि खानपानको पनि व्यवस्था छ भन्नुभयो, यो कसरी व्यवस्थापन गर्नुभयो?
हजुर, हामीले यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने ओडासँग हामीले ओडासँग एउटा समन्वय गरेका छौँ र ओडा कार्यालयले स्वास्थ्य चौकीमा आउने डेलिभरी गराउन आउने सुत्केरी र सुत्केरी महिलाहरूको लागि चाहिने पोषणयुक्त खानाको व्यवस्था हामीले ओडा कार्यालयसँग समन्वय गरेर मिलाइराखेका छौँ अहिलेसम्म।
समन्वय त्यसलाई त्यो आपूर्तिको लागि, त्यो व्यवस्थापनको लागि यहाँलाई आर्थिक कठिनाइ त्यस्तो भएको महसुस भएको छ?
त्यस्तो छैन, ओडा कार्यालयले गर्नुहुन्छ, उहाँ चाहिँ ओडासँग समन्वय गर्नुहुन्छ। हाम्रो स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष भने ओडा अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले ओडासँग समन्वय गरेर यो व्यवस्था मिलाइराखेका छौँ।
अब एम्बुलेन्सको कुरा यहाँले गर्नुभयो, एम्बुलेन्स कतिवटा छ र त्यसलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामीसँग हालसम्म 4वटा एम्बुलेन्स छ, 4वटा एम्बुलेन्स छ।
चारवटा।
त्यो 4वटा एम्बुलेन्स स्ट्यान्ड बाई चलेको छ र अझै पनि कागेश्वरी मनोहरा नगरपालिकाले 2टा एम्बुलेन्स चाहिँ खरिद गर्ने भन्ने योजना बनाइरहेका छौँ हामी।
यो त्यो चारैवटा एम्बुलेन्स चाहिँ आफै खरिद गरेको हो वा दात्री संस्थाले दिएको?
हामीसँग भएको एम्बुलेन्स चाहिँ पहिला हामी गोठाटार गाविस हुँदाखेरि गाविसले खरिद गरेको छ, मूलपानी गाविस हुँदा मूलपानीले खरिद गरेको छ र एउटा चाहिँ हामीलाई इन्डियन एम्बेसीले प्रदान गरेको छ र अर्को एउटा ब्रह्मखेल क्लबले सञ्चालन गरिरहेको थियो, त्यो पनि हामीले कागेश्वरी मनोहरा नगरपालिकामै तानेर उसलाई त्यहीँबाट तलब खुवाउने र त्यसको हरिसाब नगरपालिकाले बुझ्ने गरी अहिले हामीले 4वटा स्ट्यान्ड बाई नगरपालिकाले एम्बुलेन्स को सेवा प्रदान गरिरहेको छ।
यहाँहरूकोमा प्रयोगशालाको व्यवस्थापन चाहिँ कस्तो छ?
हामीले अहिले हाम्रो ल्याब सेवा चाहिँ स्ट्यान्डर्ड ल्याब सेवा भनेर मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन गरेका छौँ र अर्को हामीले आलापोट स्वास्थ्य चौकीमा चाहिँ ल्याब सेवा सुरु गरेका छौँ र भविष्यमा हामीले बर्थिङ सेन्टर भएको ठाउँमा चाहिँ ल्याब चलाउने हो कि भनेर त्यो योजना पनि बनाइरहेका छौँ।
यो चाहिँ यही आर्थिक वर्षमा हुन्छ कि क्रमशः गर्दै जाने हो?
यो आर्थिक वर्ष हामी क्रमशः पहिला चाहिँ हामी बर्थिङ सेन्टरलाई नै प्राथमिकता दिन्छौँ, त्यसपछि हामी क्रमशः सबै वडामा ल्याब सेवा सञ्चालन गर्ने र बर्थिङकै कुरा गर्दा पनि हामी अब गोठाटार स्वास्थ्य चौकीमा र मूलपानीमा चाहिँ छिट्टै बर्थिङ सेन्टर सञ्चालन गरेर कागेश्वरी मनोहरा नगरपालिकामा जिरो होम डेलिभरी गर्ने योजना बनाएका छौँ।
यहाँहरू एउटा राम्रो अभियानमा लाग्नु भएको छ, यहाँहरूलाई सफलता मिलोस् हामी शुभकामना पनि दिन चाहन्छौँ। र अब कर्मचारी एउटा काजको समस्या चारैतिरबाट सुनिन आएको छ, काज बस्ने र काज बस्नका लागि बाहिर जाने, त्यस्ता कर्मचारीको कुनै त्यस्तो खालको प्रभाव छ त्यहाँ?
हामीकोमा त्यस्तो छैन। हामीले एकजना कर्मचारी हाम्रो काजमा हुनुहुन्थ्यो बाहिर, त्यो पनि हामीले हाम्रो नगरबाट तलब खाइरहनु भएको थियो। हामीलाई त्यो कर्मचारीको आवश्यकता भयो, स्थानीय सरकारले माग गऱ्यौँ, उहाँ आउनुभएको छ। हाम्रो नगरबाट बाहिर कुनै कर्मचारी काजमा जानुभएको छैन। हालसम्म स्वास्थ्यकर्मी हामीसँग 42 जना हुनुहुन्छ। मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रमा 4जना, 2जना डाक्टरको दरबन्दी छ, अरू विभागले 2जना पठाएर 4जना चाहिँ डाक्टर स्ट्यान्ड बाई हुनुहुन्छ। अब हामीले छिट्टै फेरि मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर हस्पिटलमा रूपान्तर गर्दैछौँ। त्यसको लागि हाम्रो नगरले पैसा पनि छुट्याइसकेको अवस्था छ र हामी त्यहाँबाट चाहिँ विशेषज्ञ सेवा दिने एउटा योजना गरिरहेका छौँ।
अब यहाँले अस्पतालको कुरा गर्नुभयो, अहिलेसम्म चाहिँ अस्पताल सञ्चालनमा छ कि छैन?
अहिले छैन। अहिले हाम्रो मूलपानी प्राथमिक स्वास्थ्य केन्द्र जुन प्राथमिक स्वास्थ्य केन्द्रले दिने सेवाहरू स्वास्थ्य केन्द्रले दिइराखेको छ। अब यो असार यो आर्थिक वर्षदेखि चाहिँ स्वास्थ्य मन्त्रालयले मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 बेडको हस्पिटल स्वीकृति दिँदैछ। त्यसपछि हामी त्यसलाई चाहिँ नगर अस्पतालको रूपमा रूपान्तरण गरेर त्यहाँबाट विशेषज्ञ सेवाहरू दिने भन्ने हाम्रो योजना छ।
अब हामी यो सेवागत कुरा गरिरहेका थियौँ, अलिकति औषधि आपूर्तिको र उपकरण आपूर्तिको कुरा गरौँ। औषधि र उपकरण, स्वास्थ्यजन्य उपकरण आपूर्तिको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामीले चाहिँ कसो गरेका छौँ भने योभन्दा अघिल्लो वर्ष भनौँ न असारसम्म चाहिँ सशर्तबाट आएको रकम र नगरपालिकाले प्रदान गरेको रकमबाट हामीले औषधि खरिद गऱ्यौँ र सबै स्वास्थ्य संस्था, मलाई त्यो बेला चाहिँ अलिकति कठिनाइ पनि भयो, स्वास्थ्य संस्थाबाट औषधि सिद्धियो, कम्प्लेन आइरह्यो, तर मैले तुरुन्तै नगरपालिकाबाट गाडीको व्यवस्था गरेर कहाँ कुन औषधि सकिएको छ तुरुन्तै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा औषधि सिद्धियो भरे चाहिँ डेलिभरीको औषधिहरू सकिएला भनेर स्ट्यान्ड बाई बस्ने, तुरुन्तै खरिद गर्ने पठाउने पनि मैले गरेँ। त्यतिखेर हामीलाई नगरपालिकाबाट पनि अलिकति सहयोग स्वरूप रकम प्राप्त भयो, जुन चाहिँ सशर्तबाट पठाएको रकमले नपुगेर। र यसपालि चाहिँ हामीले टेन्डर प्रक्रियाबाट 45 लाखको टेन्डर गरेका थियौँ। टेन्डर स्वीकृत भयो, टेन्डर परेको छ, अब 1-2 दिनमै औषधि आइहाल्छ। र अहिले पनि मैले हिजो मात्रै पनि सबै स्वास्थ्य संस्थामा औषधि सप्लाई गरेर आएको छु। अहिले कुनै स्वास्थ्यकर्मीहरूले औषधिको कम्प्लेन गर्नुभएको छैन। उपकरणको कुरामा बर्थिङ सेन्टरको लागि अलिकति उपकरण अलिक धेरै चाहिने हो, त्यो पनि हामीले नगरपालिकाबाट खरिद गरेर दुईवटै बर्थिङ सेन्टरमा उपकरण पनि प्राप्त गरेका छौँ। अर्को परिवार नियोजन एफपान भन्ने संस्थाले पनि हामीलाई फ्यामिली प्लानिङका साधनहरूको लागि चाहिँ उपकरणहरू प्रदान गरेको थियो। त्यसले पनि हामीलाई धेरै सहज भयो स्वास्थ्य सेवा प्रदान गर्नलाई। त्यो उपकरणहरू हामीले 6वटा स्वास्थ्य संस्थामा, यानि कि अहिले त मैले 9वटा वडाका स्वास्थ्य संस्थामा सप्लाई गरेको छु। उहाँहरू खुसी हुनुहुन्छ, उपकरणहरूको पनि केही अभाव भएको देखिन्छ।
अब औषधि यहाँले यो पल्ट यो आर्थिक वर्षमा पनि खरिद गरिसक्नु भएको?
यो आर्थिक अगाडि आर्थिक वर्षमा हामीले टेन्डर गऱ्यौँ, अलि असारको लास्ट लास्ट भयो अब काम गर्दै जाँदा, र यो आर्थिक वर्षमा त्यो औषधि प्राप्त भयो।
औषधि र औजार उपकरण आपूर्ति सहज बनाउनु भएको छ र कर्मचारी व्यवस्थापन राम्रो गर्नुभएको छ। अब कार्यक्रम चाहिँ अघिल्लो वर्ष कतिको कार्यक्रम गर्न सक्नुभयो? थोरै जनशक्ति होइन, संयोजकको भूमिका निर्वाह गरिराख्दाखेरि त्यहाँको स्वास्थ्य नगर स्वास्थ्य कार्यालय शाखा भनौँ न, यहाँ चाहिँ थोरै जनशक्तिले त्यो सबै व्यवस्थापन गर्दा कस्तो महसुस गर्नुभयो? कति कार्यक्रम सम्पन्न गर्न सक्नुभयो अथवा सक्नु भएन, कस्तो रह्यो अवस्था?
धन्यवाद क्वेसनको लागि। यहाँले धेरै राम्रो क्वेसन गर्नुभयो। जबकि हामीले हाम्रा स्वास्थ्यका इन्डिकेटरहरूमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ, न बा कागेश्वरी मनोहरा नगरपालिका त्यसमा चाहिँ तल पर्छ कि भन्ने एउटा आफूलाई डर थियो त्यतिखेर। र मैले सशर्तमा आएको 85% कार्यक्रम मैले सफल बनाएँ। मेरो सशर्तको धेरै पैसा पनि फिर्ता गएन, किनभने मैले धेरै कार्यक्रम सफल बनाउन सकेँ त्यतिखेर। र त्यो गर्दाखेरि धेरै कठिनाइ आयो। हामी 8 बजे अफिस जान्थ्यौँ, कुनै दिन त खाना खान पनि बिर्स्यौँ हामीले, खाना खायौँ र भन्ने पनि भयो। हामी दुईजना कर्मचारी थियौँ र दुवैजना बिहान 8 बजे अफिस पुग्ने, बेलुका 5:30 6 बजीसम्म कार्यालयमा बस्थ्यौँ हामी। र हामीले स्वास्थ्य संस्थामा फिल्डमा सुपरभिजनमा पनि हामी त्यत्तिकै गयौँ। यो कार्यमा हामीलाई जनप्रतिनिधिहरूको साथ सहयोग भयो, उहाँहरूले हामीलाई साथ दिनुभयो, त्यसले गर्दाखेरि हामी कार्यक्रम गर्न सफल भयौँ। र यो 2 वर्ष भनौँ न 2-2.5 वर्षको दौरानमा हामीले धेरै मेहनत गरेका छौँ। जबकि हामी त एउटा सुई सिरिन्जमा खेल्ने स्वास्थ्यकर्मी हो नि त, हामी त 10 बजे अफिस जान्छौँ, हामी बिरामीसँगै खेल्ने मान्छे। हामीले त्यहाँ गएर प्रशासनिक काम पनि गऱ्यौँ, हामीले त्यहाँका प्राविधिक काम पनि गऱ्यौँ, स्टोरका काम पनि गऱ्यौँ र हामीले त्यहाँ आइपर्ने हरेक काम, जबकि नगरपालिकाले हामीलाई जुन काम अराउँछ त्यो काम हामीले गऱ्यौँ, हामी सफल भयौँ त्यसमा।
अब यहाँले काम गरिराख्दाखेरि जनप्रतिनिधिहरूको साथ पाएको अत्यन्त खुसीको कुरा सुनाउनु भयो। धेरैको गुनासो अहिले छ, जनप्रतिनिधिहरूले स्वास्थ्य बुझेनन्, सहयोग गरेनन् भनेर स्थानीय तहबाट यस्तो गुनासो सुनिराख्दा कागेश्वरी मनोहराका स्वास्थ्य संयोजकले जनप्रतिनिधिको सहयोग पाएको कुरा सुनाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। र अब कर्मचारीहरू त्यो नगरपालिकाभित्र रहेको कर्मचारी, स्वास्थ्य संस्था र त्यहाँ स्वयंसेविका, महिला स्वास्थ्य स्वयंसेविकाको सहयोग चाहिँ कस्तो छ?
हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा 118 जना महिला स्वयंसेविका हुनुहुन्छ। उहाँहरूलाई नगरपालिकाले मासिक 1000 रुपियाँ पैसा, त्यो चाहिँ उहाँहरू महिनाको अन्तिम दिन मासिक रिपोर्ट महिनाभरि उहाँहरूले के के काम गर्नुभयो त भनेर उहाँहरूले रजिस्टर लिएर स्वास्थ्य संस्था आउनुहुन्छ। त्यो स्वास्थ्य संस्था आए बापत भनेर हामीले उहाँहरूलाई महिनाको 1000 रुपियाँ पैसा दिने गरेको छ।
दिने।
त्यसै गरी अरू कुनै कार्यक्रम गर्दाखेरि केही कार्यक्रममा हामीले महिला स्वयंसेविकाको साथ लिनुपर्छ। हाम्रो जुनसुकै स्वास्थ्यका कार्यक्रम गर्दा पनि उहाँहरूको साथ सहयोग छ हामीलाई। र कर्मचारीहरूको पनि त्यस्तै छ। उहाँहरूको स्वास्थ्य शाखामा हामी दुईजनाले मात्रै काम गरेका होइनौँ, किनभने त्यो नगरपालिकाभरिका स्वास्थ्यकर्मीको साथ सहयोगले हामी आज यहाँसम्म आइपुग्न सफल भएका हौँ। उहाँहरूको पनि केही गुनासोहरू छ भने हामी सुन्छौँ र उहाँहरूको केही राय सल्लाह र केही सुझाव छ भने हामी उहाँहरूसँग लिन्छौँ। र हामीले प्रत्येक काम गर्दाखेरि स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी साथीहरूको सल्लाह बेगर हामीले कहीँ काम गरेका छैनौँ। उहाँहरूको साथ सहयोगले हामीले कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखालाई अगाडि बढाइरहेका छौँ।
अब 118 जना महिला स्वास्थ्य स्वयंसेविका भन्नुभयो होइन यहाँले, 118 जना स्वास्थ्य स्वयंसेविकालाई 1000को दरले मासिक दिने जुन निर्णय कागेश्वरी मनोहराले गर्यो, यो त अरू नगरपालिकामा छैन।
हजुर हजुर, यो चाहिँ हाम्रो नगरपालिकामा जब जनप्रतिनिधिहरू चुनाव जितेर आएको पहिलो मिटिङबाट निर्णय गरेको, यो पहिलो मिटिङबाट हाम्रो चाहिँ उपप्रमुख स्वयंसेविका ब्याकग्राउन्ड भएको हुनुहुन्थ्यो, उहाँलाई त्यो अभाव खड्किरहेको हुनाले उहाँले पहिलो मिटिङमा स्वयंसेविकालाई मासिक 1000 दिने घोषणा गर्नुभयो।
दिने निर्णय उहाँहरूलाई दिने सुविधा त यो रह्यो र उहाँले चाहिँ दिने सेवामा विशेष केही छ उहाँहरूलाई निर्देशन अहिले?
अहिले हामीले उहाँहरूलाई स्वास्थ्य मात्रै होइन, यहाँहरू हरेक कुरामा, ओडाका हरेक कुरामा यहाँहरू अग्रसर हुनुपर्छ, जबकि सरसफाइ पनि उहाँहरूकै एउटा दायित्वमा पर्छ। अर्को कुरा, हामीले भूकम्पमा जति हाम्रा घरहरू भत्किए, कुनै पहिलो किस्ता लिन आउनुभएको छ, कुनै दोस्रो किस्ता लिन आउनुभएको छैन भने पनि त्यो किन आउनु भएन, के भयो, उहाँहरू घरभेटको लागि जानुपर्छ। हामीले ओडाका प्रत्येक कार्यक्रमहरूमा महिला स्वयंसेविकाको साथ सहयोग लिएर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई निर्देशन दिएका छौँ। उहाँहरूले सहयोग पनि गर्नुभएको छ। अर्को कुरा, उहाँहरूलाई हामीले नगरपालिकाबाट उहाँहरूले महिनामा आमा समूहको बैठक बस्नुहुन्छ महिनामा एकचोटि। त्यो आमा समूहको बैठक बस्नलाई रजिस्टर दिएका छौँ, झोला दिएका छौँ सबै नगरपालिकाबाट खरिद गरेर। र त्यो रजिस्टरमा आमा समूहको कुन स्वास्थ्यको विषयमा तपाईँहरूले स्वास्थ्य र सरसफाइकोमा तपाईँहरूले आमा समूहको बैठक बस्नुभयो त्यो हाम्रो स्वास्थ्य शाखाले हेर्नुहुन्छ। स्वास्थ्य शाखाले स्वास्थ्य चौकीबाट स्वास्थ्य चौकीका कर्मचारीहरू उहाँको आमा समूहको बैठकमा जानुहुन्छ, कस्तो निर्णय गर्नुहुन्छ हेर्नुहुन्छ, फिल्डमा हेर्नुहुन्छ, त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ भने अर्को हामीले स्वयंसेविकालाई अगाडि लाएर जनतालाई स्वास्थ्य सेवा, घर दैलो स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। वार्ड नम्बर 1 देखि हामीले कोही चाहिँ वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू स्वास्थ्य संस्थासम्म पुग्न टाढा छ भने महिला स्वयंसेविकाको साथ र सहयोगले हामी घर घर जाने, त्यहाँ गएर हामीले प्रेसर चेक गर्ने, सुगर चेकअप गर्ने, ECG गर्ने, निःशुल्क औषधि दिने, ज्येष्ठ नागरिकहरूको लागि विशेष प्राथमिकता हामीले त्यो गरेर ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा पनि सञ्चालन गरेका छौँ।
ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा, यो मलाई लाग्छ कागेश्वरी मनोहराको विशेष प्रोग्राम र यसमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका बाहेक अरू स्वास्थ्यकर्मी पनि त्यो कार्यक्रममा संलग्न हुनुहुन्छ।
विशेष प्रोग्राम हुनुहुन्छ। हामीले महिला स्वयंसेविकाको साथ लिएर हामी उहाँहरूको घर घर जान्छौँ र त्यहाँ काम गर्न हाम्रो स्वास्थ्यकर्मी जानुहुन्छ उहाँहरूको स्वास्थ्य चेक जाँच गर्नलाई। र यदि हामीले स्वास्थ्यकर्मीले मात्रै त्यो चेक जाँच गर्दाखेरि अपुग छ भने हामी विशेषज्ञ डाक्टरलाई पनि त्यहाँ लगेर स्वास्थ्य चेक जाँच गराउने भन्ने हाम्रो उद्देश्य रहेको छ। र अर्को कुरा, हामीले कागेश्वरी मनोहरा नगरपालिकाभरिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ 30% डिस्काउन्टमा हस्पिटलबाट चाहिँ त्यो डिस्काउन्ट पनि गराउने कुराहरू हामीले नगरपालिकाबाट हस्पिटलहरूसँग समन्वय गरिरहेको अवस्था छ।
एकदम राम्रो। अब यहाँले कर्मचारी पनि परिचालन गरेको कुरा गर्नुभयो। हिजोकै दिनमा कर्मचारीले जागिर खाँदा स्वास्थ्य संस्थामा 10-5 बस्ने सेवा दिने गरी आएका स्वास्थ्यकर्मी आज घर घर जाँदाखेरि उहाँहरूलाई पनि केही इन्सेन्टिभ दिनुभएको छ कि उहाँहरू खुसी साथ गइरहनु, त्यतिकै खुसी साथ गइरहनु भयो?
होइन, उहाँहरूलाई हामीले यातायात खर्च, खाजा खर्च चाहिँ हामीले उपलब्ध गराएका छौँ। तर त्यति त उहाँहरूलाई अपुग होला, तर हामीले अब आर्थिक वर्षमा चाहिँ उहाँहरूको अझ इन्टेन्सिभ बढाएर उहाँहरूलाई चाहिँ घर घरमा जान त समस्या छ, 10-5 चाहिँ कार्यालयमा काम गर्नु पर्यो होइन, त्यहाँबाट फिल्डमा जानु पर्यो, फेरि घरै त कागेश्वरीमा छैन, घर पनि पुग्नु पर्यो। त्यो हिसाबले उहाँहरूलाई चाहिँ हामीले खाजा खर्च र यातायात खर्च ओडाबाट, ओडा कार्यालयमा छुट्याएको बजेटबाट उहाँहरूलाई हामीले प्रदान गरिरहेका थियौँ। र अब सबै ओडामा त्यो कार्यक्रम लागू गर्दा चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई यातायात खर्च चाहिँ अझै केही बढाउनुपर्छ भनेर मैले माग राखिरहेको छु।
अब यहाँले यति धेरै कार्यक्रम गर्नुभएछ, यहाँहरू स्वास्थ्य मैत्री वातावरण बनाउँदै हुनुहुन्छ। नगरको योजना बनाइराख्दा, नगरसभा गरिराख्ने बेलामा स्वास्थ्यको योजना बनाउँदाखेरि चाहिँ यहाँको भूमिका कस्तो रह्यो?
हामीलाई स्वास्थ्यका कार्यक्रमहरू के के हो तपाईँहरूले चाहिँ हामीलाई पेस गर्नु भन्नुभएको थियो। हामीलाई त्यहाँ नगरपालिका कार्यकारी प्रमुख प्रशासकीय अधिकृतले हामीलाई हरेक कार्यक्रममा स्वास्थ्यबाट हामीलाई बोलाउनुहुन्छ, उहाँहरूले हामीलाई त्यस्तो गर्नुहुन्न र हामीले कार्यक्रममा प्रत्येक महिना उहाँहरूले 5 गते मिटिङ बस्नुहुन्छ, स्वास्थ्य शाखाको प्रतिनिधित्व हामीले गर्छौँ। त्यहाँ पनि हामीले बारम्बार भनिरहेका छौँ स्वास्थ्य भनेको एकदम संवेदनशील क्षेत्र हो। जबकि तपाईँहरूले बाटो बनाउँदा आज एक दिन रोक्दाखेरि केही फरक पर्दैन, तर स्वास्थ्य क्षेत्रमा चाहिँ एक दिन रोक्नुभयो भने कसैको जीवन चाहिँ त्यहाँ ज्यान जान पनि सक्छ। त्यही हुनाले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। स्वास्थ्य क्षेत्र भनेको यस्तो हो भनेर हामीले चाहिँ सम्झाइरहेको अवस्था छ र उहाँहरूलाई घचघचाइरहेको अवस्था छ। र म पनि त्यहीँको स्थानीय भएको नाताले मैले त्यहाँका सबै जनप्रतिनिधिसँग मेरो राम्रो समन्वय छ। उहाँहरूले चाहिँ स्वास्थ्यमा काम गर्नुपर्छ भन्ने एउटा भावना छ उहाँहरूको र त्यही भावना अनुसार अहिलेसम्म अघि बढेका छौँ।
यहाँले लास्टमा एउटा राम्रो कुरा गर्नुभयो, म स्थानीय हुँ त्यसकारण पनि मलाई काम गर्न सजिलो भएको छ। अब यसैसँग जोडिएको कर्मचारी समायोजनको कुरा, अहिले त स्थानीय मात्रै स्थानीयमा त पर्नु भएको छैन, त्यहाँबाट बाहिर नै पर्नु भएको छ, यसले कस्तो प्रभाव पारिरहेको छ?
हजुर, छैन। यो समायोजनले, स्वास्थ्यको समायोजनले चाहिँ वास्तवमै असाध्यै हाम्रो स्वास्थ्यकर्मीको मनोबललाई अलिकति गिरावट ल्याइरहेको छ। किनभने सङ्घीय सरकारले 6 महिना अगाडि चाहिँ समायोजन भयो भनेर घोषणा गरेको अवस्थामा स्वास्थ्यको त आजसम्म पनि यो समायोजन भनेको के हो हामीलाई त अहिलेसम्म चिठी आएको पनि छैन। हामी जस्तो थियौँ त्यस्तै छौँ। हरेक मिडियाहरूले चाहिँ स्वास्थ्यमा यस्तो रे उस्तो रे भनेर धेरै कुराहरू लेखिरहनु भएको अवस्था छ। र हामी स्वास्थ्यकर्मीहरूको चाहिँ धेरै स्वास्थ्यकर्मीहरू हाम्रो नगरपालिकाबाट बाहिर पनि पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ काम गर्ने होइन, अब बाहिर जानु परिहाल्छ, अब कहिले चिठी आउने हो, चिठी आएपछि हिँड्नुपर्छ भनेर अलिकति यो समायोजनले हाम्रो स्वास्थ्य क्षेत्रमा अलिकति धेरै प्रभाव नै पारेको छ। हाम्रो कागेश्वरीलाई पनि त्यसको प्रभाव छ।
लक्ष्मीजी, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब मैले सोध्दै गर्दा सोध्न छुटाएको र नागरिकहरूलाई स्वास्थ्य सम्बन्धी यहाँहरूले भन्नै पर्ने केही कुरा छ भने भनिदिनुहोस् न।
नागरिकहरूलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने स्वास्थ्य नै धन हो। यदि हामी स्वस्थ भएनौँ भने हामीले कुनै पनि काम गर्न सक्दैनौँ। बाटोघाटो तथा विकास निर्माणका कामहरू गर्नलाई पनि नागरिक स्वस्थ हुनुपर्यो। स्वस्थ भनेको शारीरिक, मानसिक र सामाजिक दृष्टिकोणले नै हामी स्वस्थ हुनुपर्यो र स्वस्थ समाज, समृद्ध नेपाल बनाउनलाई सबै नागरिक स्वस्थ हुनुपर्छ र त्यही अनुसार हामी अघि बढ्नुपर्छ भन्ने चाहन्छु।
लक्ष्मीजी, यहाँ व्यस्तताको बावजुद यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ कागेश्वरी मनहरा नगरपालिकाका स्वास्थ्य संयोजक लक्ष्मी काेईरालासँग। उहाँसँगको कुराकानीबाट यहाँहरूले पक्कै पनि स्थानीय तहमा कसरी स्वास्थ्यका कार्यक्रमहरू लागू गर्न सकिन्छ र जनताको स्वास्थ्यलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषय पनि यहाँहरूले केही न केही जानकारी प्राप्त गर्नु नै भयो होला। हाम्रो निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अग्निको टेलिभिजन। हस्, नमस्कार।